नमस्कार। आज हामी नेपालको राजनीतिमा भइरहेको एउटा ठूलो टकरावको कुरा गर्दैछौँ। यो कुनै दुई नेता बीचको मात्रै लडाईँ होइन, यो त त्योभन्दा धेरै ठूलो कुरा हो। यो हो वर्षौंदेखि चलिआएको पुरानो प्रणाली र एउटा नयाँ परिवर्तनको तिर्खा बीचको घमासान। दुई विचार, दुई पुस्ता र देशले देख्न सक्ने दुई फरक भविष्य बीचको सङ्घर्ष। आउनुहोस्, यो द्वन्द्वको गहिराईमा डुबौँ। यो भनाई, यो सिर्फ एउटा भनाई होइन, यो त आजको हाम्रो विश्लेषणको मुटु हो। यसले प्रष्ट भन्छ, कुरा केवल भोटको गणितको होइन, कुरा त देश अब कुन बाटो हिँड्छ भन्ने वैचारिक युद्धको हो। हरेक ठूलो लडाईँको एउटा मैदान हुन्छ, होइन त? हो, यो राजनीतिक सङ्घर्षको मैदान हो, झापा। झापालाई एउटा सामान्य जिल्लाको रूपमा हेर्नु नै गल्ती हुनेछ। यो त दशकौंदेखि नेकपा एमाले र यसका शीर्ष नेता केपी ओलीको एउटा अभेद्य किल्ला रहँदै आएको छ। यहाँ सत्ता, सङ्गठन र स्थापित प्रणालीको जरा निकै गहिरोसँग गाडिएको छ। अब यही किल्लाको मुटुमा बसेर एउटा काल्पनिक तर निकै महत्त्वपूर्ण प्रश्न सोधौँ। यदि आजै झापामा चुनाव भयो भने जित कसको हुन्छ? दशकौंदेखि जरा गाडेको त्यो बलियो प्रणालीको वा परिवर्तनको यो नयाँ लहरको? ल, अब मैदानका खेलाडीहरूलाई एक एक गरेर हेरौँ। पहिला प्रणालीका च्याम्पियन, स्थापित राजनीतिको प्रतीक केपी ओली। केपी ओलीको असली शक्ति के हो त? उहाँको व्यक्तित्व मात्रै होइन, उहाँको असली शक्ति हो उहाँको पछाडि उभिएको त्यो विशाल पार्टी संरचना, गाउँ-गाउँसम्म, टोल-टोलसम्म फैलिएको सञ्जाल र वर्षौंदेखि उहाँलाई विश्वास गर्ने एक बलियो मतदाता आधार। यो एउटा यस्तो मसिन हो जसलाई साँच्चै कम आँक्न सकिँदैन। तर जतिसुकै बलियो किला किन नहोस्, त्यसमा दरारहरू त हुन्छन् नै। अहिले युवा पुस्तामाझ उहाँप्रतिको विश्वास र आकर्षण केही कम भएको देखिन्छ। उहाँको राजनीतिक शैलीलाई कतिपयले आउटडेटेड वा पुरानो भन्न थालेका छन्। र सबैभन्दा ठूलो प्रश्न, कहिलेसम्म उही नेता? यो प्रश्नको आवाज दिनप्रतिदिन ठूलो हुँदै गइरहेको छ। अब मैदानको अर्को कुनामा हेरौँ। त्यहाँ छन् जनताका च्यालेन्जर, परम्परागत संरचनाभन्दा बाहिरबाट उदाएका एक नयाँ शक्ति, बालेन शाह। बालेनको शक्ति कहाँबाट आउँछ? कुनै पार्टीको ठूलो भवनबाट होइन। उहाँको शक्ति त सिधै मान्छेको मनबाट, मोबाइलको स्क्रिनबाट आउँछ। उहाँले नयाँ पुस्तालाई आफूतर्फ आकर्षित गरेका छन्। उहाँको छवि भाषण गर्ने नेताको भन्दा पनि काम गरेर परिणाम देखाउने नेताको बनेको छ र यही कुराले धेरैमा आशा जगाएको छ। तर के आशा र लहरले मात्रै चुनाव जित्दिन्छ त, विशेष गरी झापा जस्तो ठाउँमा? बालेनको सबैभन्दा ठूलो चुनौती भनेकै सङ्गठनको अभाव हो। सोच्नुहोस् त, जहाँ गाउँ-गाउँमा, टोल-टोलमा पार्टीका कमिटीहरू छन्, त्यहाँ सङ्गठन बिना ग्रामीण मतदातासम्म पुग्नु लगभग असम्भव जस्तै हो। ल, अब यी दुई शक्ति, यी दुई विचार कसरी एकअर्कासँग सिधै ठोक्किन्छन् त्यो हेरौँ। एकातिर उभिएको छ पुरानो शक्ति, अनुभवको शक्ति, विरासतको शक्ति र संस्थागत नियन्त्रणको शक्ति। यहाँनिर नै हो असली लडाईँ। एकातिर छ वर्षौंदेखि जरा गाडेको पार्टी सङ्गठन, अर्कोतिर छ सडकबाट उठेको मान्छेको भिड। एकातिर छ परम्परागत भोट ब्याङ्क, अर्कोतिर छ सामाजिक सञ्जालमा उर्लिएको युवाको जोस। यो अनुभव विरुद्ध नयाँ कामको लडाईँ हो र साँच्चै भन्नुपर्दा यही नै आजको नेपालको राजनीतिको असली कथा हो। तर अर्कोतिर नयाँ आशा, विगतबाट मुक्ति र केही फरक गर्ने चाहनाको प्रतिनिधित्व। त्यसो भए अन्त्यमा के होला त? हेर्नुहोस्, यहाँ दुईवटा सम्भावना छन्। यदि चुनाव सधैँझैँ पार्टीको सङ्गठन र पुराना मतदाताको भरमा भयो भने ओलीको जित लगभग पक्का छ। तर यदि अहिलेसम्म चुप लागेर बसेको, निराश भएको युवाको त्यो भिड एक भएर भोट हाल्न आयो भने उनीहरूले इतिहास बदल्न सक्छन्, साँच्चै सक्छन्। अब यो झापाको काल्पनिक लडाईँभन्दा अलि पर गएर सोचौँ, यसले समग्र देशको भविष्यबारे के भन्दैछ? किनभने खास प्रश्न आज झापामा को जित्छ भन्ने होइन, त्यो त सानो कुरा भयो। असली प्रश्न त यो हो, भोलिको नेपाल कसले बनाउँछ, कसको विचारले, कसको तरिकाले? के त्यही पुरानो प्रणालीले निरन्तरता पाउँछ वा परिवर्तनको एउटा नयाँ अध्याय सुरु हुन्छ? र अन्त्यमा कुरा यही आएर टुङ्गिन्छ, झापामा जित कसको होला, हार कसको होला, त्यो आफ्नो ठाउँमा छ। तर यो बहस मार्फत एउटा कुरा भने एकदमै प्रष्ट भएको छ, नेपाल अब यथास्थितिमा बस्न चाहँदैन। देशको ठूलो हिस्सा, विशेष गरी युवाहरू, परिवर्तन खोजिरहेका छन् र यो आवाज अब झन्झन चर्को हुँदै जानेछ।